शिक्षा एउटा महत्त्वपूर्ण पाटो हो मानव जीवनमा। जब एउटा बच्चा आमाको गर्भमा आउँछ अनि शिक्षा सुरु हुन्छ, उसले आमाको गर्भैदेखि सिक्न थाल्छ। आमाको गर्भमा रहँदाखेरि 25% सिकाइ गर्भभित्रै रहन्छ मानव मस्तिष्कको भनिन्छ। र यी सिकाइका अलावा जन्मिसकेपछि उसको उमेर अवस्था अनुसार औपचारिक रूपमा शिक्षा हासिल गर्नका लागि विद्यालय जान्छ र विद्यालय गइसकेपछि गुरुहरूको सामिप्यमा रहेर उसले शिक्षा आर्जन गर्दछ। प्राप्त गर्न सकिएन भने, शिक्षा हामीले राम्रो दिलाउन सकिएन भने एउटा मानव सभ्य मानव र शिक्षित मानव बन्न सक्दैन। त्यो हामी सबैले जानेकै कुरा हो। यहाँहरूले धेरै शिक्षाको क्षेत्रमा लगानी गरिसक्नु भएको छ र अहिले पनि यो संस्था स्थापना भएको छ कि यो जमातले शिक्षाको क्षेत्रमा केही गरौँ भनेर यो संस्थाको स्थापना भएको हो भन्ने मैले बुझ्दछु। र आगामी दिनमा यहाँहरूका धेरै अब विगतमा गरेका कार्यक्रमहरू पनि अध्यक्षज्यूको प्रतिवेदन मार्फत अवगत भइसकेको छ र आगामी दिनमा यो बौद्धिक समाजले आफ्नो स्थानीय तहभित्र अब शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्नेतर्फ ध्यान दिनुहुनेछ भन्ने मैले गैँडाकोट नगरपालिकाको उपप्रमुख भएको हिसाबले अपेक्षा गरेको छु। पनि हामीले स्थानीय तहले केही ऐन कानुनहरू बनाउन सकिरहेका छैनौँ, किनभने हामीले बनाएको ऐन र कानुन प्रदेश कानुनसँग बाजिनु हुँदैन, सङ्घीय कानुनसँग बाजिनु हुँदैन। तसर्थ सङ्घ र प्रदेशले यसलाई केही मार्गनिर्देश गर्न सक्यो भने स्थानीय तहलाई सजिलो हुन्छ भन्ने कुरा अघि चुडामणि सरले पनि राखिसक्नु भएको छ।
खारेज हुनेछ भन्ने एउटा बुँदा पनि सँगसँगै दिएको थियो। तथापि पनि हामीले प्रयास गऱ्यौँ। एक दुई वर्ष हामी त्यसैमा अलमल अलमलमा पऱ्यौँ र पनि हामीले कोसिस गर्दै गर्दै गर्दा आज भोलि अब नयाँ आउने साथीहरू कोही दोहोऱ्याउनु भयो भने पक्कै पनि सजिलो हुनेछ र नयाँ आउँदै गर्दा पनि एउटा सिस्टम हस्तान्तरण गर्नको लागि हामीले अभ्यास गरेका छौँ, धेरै प्रयास गरेका छौँ, धेरै कानुनहरूको विधिहरू कार्यविधिहरू बनाउन पनि सफल भएका छौँ। र शिक्षाकै मात्रै कुरै गर्दै गर्दा हामीले भरतपुर महानगरपालिकाले शिक्षालाई महत्त्वको साथ सामुदायिक विद्यालयहरूलाई व्यवस्थापन गर्नुपर्छ, शिक्षालाई एउटा गुणस्तर गर्नुपर्छ, त्यहाँ व्यवस्थापन गर्दै गर्दा त्यहाँ भएका हरेक कुराहरूलाई समस्याको समाधान गर्नुपर्छ भन्ने एउटा महत्त्वको साथ हामी अगाडि बढ्दै गर्दा हामीले बनाएका विधि कानुन कार्यविधिहरूलाई त्यसलाई टेकेर अगाडि बढ्दै गर्दा त्यस सबै कुराले पूर्णता त पाउन सकिरहेको छैन, तर पनि प्रयासरतमा छौँ, हामी प्रयास गरेका छौँ, केही राम्रा अभ्यासहरू पनि गरेका छौँ। सबै कुराहरू समयको अभावले गर्दा मैले यहाँ राख्न सकिरहेको छैन। र पनि आज भरतपुर महानगरपालिका एउटा हामी सबैको परिकल्पना समृद्धि नेपाल, सुन्दर सुन्दर नेपाल, समृद्ध नेपाली जुन हाम्रो नारा परिकल्पना थियो, मलाई लाग्छ शिक्षा बिना अधुरो अधुरो रहन्छ।
अग्रजहरू पनि हुनुहुन्छ, केही नयाँ साथीहरू पनि हुनुहुन्छ। त्यसैले तपाईँहरूको यो अनुभव अझै शिक्षा जस्तो क्षेत्रबाट प्राप्त अनुभवलाई यहाँहरूले सदुपयोग गर्नुहोस्, मेरो शुभकामना छ। संयोग पनि त्यस्तै त्यस्तै परेको छ, त्यो हामीलाई विश्वास लागेरै होला, यहाँहरूको त्यो विद्वताप्रति सम्मान गरेरै होला। शिक्षाबाट अवकाश प्राप्त भएका साथीहरूले यो जिल्लामा सम्मान पनि पाउनु भएको छ। हाम्रो जिल्लाको जिल्ला समन्वय प्रमुख, उपप्रमुख दुवै शिक्षकबाट रिटायर हो। गाउँपालिकाका अध्यक्षहरू अनि नगरपालिका वडामा समेत धेरै साथीहरू अहिले निर्वाचित हुनुभएको छ, अहिले जनप्रतिनिधि हुनुहुन्छ। संयोगले मुख्यमन्त्रीजीको सल्लाहकार, प्रमुख राजनीतिक सल्लाहकार पनि यही क्षेत्रबाट अवकाश प्राप्त व्यक्ति हुनुभएको छ। अर्थात् हामीले हेर्ने दृष्टिकोण भनेको यो क्षेत्रबाट आएका साथीहरू, यो क्षेत्रमा कार्यरत साथीहरूले साँच्चै नै महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ भन्ने हो। त्यसैले पनि त्यो हाम्रो विश्वास, यहाँहरूप्रतिको त्यो हाम्रो विश्वास पक्कै पनि यहाँहरूले टुट्न दिनुहुन्न भन्ने मलाई लाग्छ। आजका प्रमुख अतिथि आफै पनि लामो समय त्यही क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो। यहाँहरू कतिलाई थाहा छ, कतिलाई थाहा छैन। लामो समयसम्म शिक्षण पेसामै आबद्ध हुनुहुन्थ्यो। त्यसैले पनि शिक्षाको समस्या के हो, यसका अप्ठ्यारापनहरू के हुन् भन्ने राम्रोसँग थाहा छ भन्ने मलाई लाग्छ। केही कानुनी कुराहरू पनि आएका छन्। म आफू प्रदेशबाट हुने कानुनको बारेमा म विधायन समितिको सभापति पनि भएको हुँदा त्यहाँ सरकारलाई पर्ने ती अप्ठ्याराहरू त्यो किसिमका भए पनि हामी बसेर तपाईँहरूसँग पनि बसेर छलफल गरेर त्यसलाई सहज कसरी बनाउन सकिन्छ भन्नेतिर नि लाग्ने प्रतिबद्धता व्यक्त गर्दै हाम्रो माझमा दीपावली आइसकेको छ। अत्यन्त महत्त्वपूर्ण पर्व हाम्रो दीपावली, छठ लगायत त्यसपछि आउने सबै पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै दिनेश सर भर्खरै सहसचिव हुनुभएको रहेछ, म उहाँलाई बधाई एवं अझै समुज्जल भविष्यको कामना गर्दै यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामनासहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।